यति दिनदेखि पर्खिरहेको नेपाल दूरसञ्चार कम्पनी यानि नेपाल टेलिकमको विज्ञापन आज माघको 16 गते आइसकेको छ, जसमा तह 4, तह 3, 4, 5, 6, 7 र 8, 9 तह सबै तहको लागि विज्ञापनहरू खुलिसकेका छन्। र हामी सबैलाई थाहा नै छ कि यो टेलिकम भनेको सबैभन्दा बढी बोनस पे गर्ने कम्पनी हो र यिनीहरूले आफ्नो यो टेलिकमले आफ्नो इम्प्लोइलाई सबैभन्दा धेरै बोनसहरू पे गरिराखेको हुन्छ। र अब यहाँ के भनेको छ, हामीले तह 5 को लागि हामीलाई diploma in engineering, civil engineering, architect वा सर्भे इन्जिनियरिङ पढेको हुनुपर्दछ भने तह 4 सहायक पदको लागि एसईई, कम्तीमा एसईई पास हुनुपर्दछ 2 जिपिए ल्याएर, साथै प्रिटेस्ट यानि लोकसेवा आयोगबाट सञ्चालित पूर्व योग्यता परीक्षा उत्तीर्ण भई प्रमाण पत्र प्राप्त भएको यानि प्रिटेस्ट पास भएको। र फेरि टेलिकम टेक्निसियनको लागि त फोरमा नै टेलिकम टेक्निसियनको लागि प्रिटेस्ट पास चाहिँदैन, तह 5 को लागि पनि प्रिटेस्ट चाहिँदैन, तर यो तह 4 सहायकको लागि प्रिटेस्ट चाहिन्छ। र यो तह टेलिकम टेक्निसियनको लागि के चाहिन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी पास हुनुपर्दछ, साथै एनटिसी वा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विच वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षणबाट केन्द्रबाट ट्रान्समिसन आउटसोर्स पावर स्विचिङ विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण भएको, यानि यसमा एप्लाई गर्नको लागि तह 2 को सिप परीक्षण उत्तीर्ण हुनुपर्दछ। र त्यहाँ तह 3 मा के चाहिन्छ भने जुनियर टेक्निसियन पदको लागि, जसमा तह 3 मा एप्लाई गर्नको लागि 10 कक्षा उत्तीर्ण हुनुपर्दछ र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चारको तालिम केन्द्रबाट यानि नेपाल टेलिकम कम्पनीबाट तालिम प्राप्त हुनुपर्दछ। र यो तह 4 को टेक्निकलमा पनि टेलिकमबाट तालिम प्राप्त हुनुपर्दछ र तह 3 मा पनि तालिम प्राप्त हुनुपर्दछ र तह 4 मा भनेको पूर्व योग्यता यानि प्रिटेस्ट पास हुनुपर्दछ भने फेरि तह 5 मा केही पास हुनु पर्दैन, मात्र diploma in civil engineering, architecture र सर्भे इन्जिनियरिङ पढेको हुनुपर्दछ। र यहाँ उमेर हदको कुरा गर्दा तह 3 देखि तह 5 सम्म यानि 3, 4 र 5 को लागि दरखास्त दिने अन्तिम मिति सम्ममा सहायक स्तरको पदको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष, महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननाघेको हुनुपर्दछ भने तह 6 देखि 7 सम्मको अधिकृत स्तरको पदका लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको र तह 8 र 9 को लागि अधिकृत पदको लागि 21 वर्ष पुरा भई 40 वर्ष ननाघेको, साथै सबै पदका लागि महिला र अपाङ्ग उम्मेद्वारहरूको हकमा 40 वर्ष ननाघेको हुनुपर्दछ। र यहाँ के भनिएको छ भने उमेरको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मिति सूचना प्रकाशित 21 दिनको म्यादलाई आधार मानिनेछ। र यहाँ अन्तिम मिति दरखास्त यानि एप्लाई गर्ने अन्तिम मितिको कुरा गर्ने हो भने फागुनको 7 गतेसम्म अन्तिम मितिमा सिङ्गल दस्तुरमा एप्लाई गर्न सकिन्छ र डबल दस्तुरमा फागुनको 14 गतेसम्म एप्लाई गर्न सकिन्छ। र यहाँ परीक्षाको किसिम भनेको लिखित, अन्तर्वार्ता र प्रयोगात्मक यानि तह 4, 5 र तह 3, 4 को लागि हामीहरूको त्यो प्रयोगात्मक परीक्षा हुन्छ यानि। र अर्को यहाँ के दिएको छ भनेको लिखित परीक्षा सञ्चालन हुने मिति, समय र केन्द्र भनेको यो उपरोक्त विज्ञापनहरूको लिखित परीक्षाको मिति, समय र परीक्षा केन्द्र लोकसेवाको आयोगबाट तोकिए बमोजिम हुनेछ भने यो मितिहरू परीक्षा केन्द्रहरू पछि प्रकाशन गरिनेछ। र यहाँ के भनिएको छ भने परीक्षाको दस्तुरको कुरा गर्ने हो भने तह 5, 6, तह 8 र 9 को लागि 800, तह 6 र 7 को लागि 700, तह 5 को लागि 500 र यो तह 6, 7, 8 र 9 को लागि प्रत्येक समावेशीकरण समूहमा भर्दा 200 एक्स्ट्रा लाग्ने छ भने तह 3, 4 र 5 को लागि प्रत्येक समावेशीकरण समूहतर्फ 1-100 मात्र लाग्नेछ। र यो सहायक स्तर फोर्थ पदको चौथो पदको लागि 500 र तेस्रो पदको लागि 300 रुपियाँ लागिनेछ। र यहाँ अब हेरौँ कुन पदमा कतिवटा भेकेन्सी र कतिवटा सिटहरू रहेका छन् भने तह 3 मा हाम्रो यहाँ जुनियर टेक्निसियनको लागि जम्मा 18वटा, जसमध्ये खुल्लामा 10वटा, महिलामा दुईवटा, आदिवासी दुईवटा, मधेसी दुईवटा, दलित एकवटा र अपाङ्ग एकवटा गरी जम्मा 18वटा रहेको छ जुनियर टेक्निसियनको लागि। र अर्को यो टेक्निकल तह चौथो तहको टेक्निकल टेक्निसियनको लागि जम्मा 12वटा रहेको छ, जसमध्ये खुलामा सातवटा, महिलामा दुईवटा, आदिवासी जनजातिमा एउटा, मधेसीमा एउटा र दलितमा एउटा रहेको छ भने सहायक चौथोको लागि जम्मा 23वटा रहेको छ, पदहरू रहेका छ, जसमध्ये खुल्लामा 13वटा, महिलामा तीनवटा, आदिवासीमा तीनवटा, मधेसीमा दुईवटा र दलितमा दुईवटा रहेको छ। र यो ओभरसिज यानि तह 5को लागि दुईवटा मात्र रहेको छ, जसमा खुल्लामा एउटा र जनजातिमा, आदिवासी जनजातिमा एउटा रहेको छ भने यो तह 6को लागि तह 6 सहायक लेखा अधिकृतको लागि तीनवटा, सहायक प्रशासकीय अधिकृतको लागि छवटा, तह 7मा सिभिल इन्जिनियरको लागि एउटा र टेलिकम इन्जिनियरको लागि एउटा र अर्को त टेलिकम इन्जिनियर कम्प्युटरको लागि फेरि पाँचवटा रहेको छ भने या तह 8मा वरिष्ठ लेखा अधिकृतको लागि तीनवटा, वरिष्ठ प्रशासकीय अधिकृतको लागि एउटा र वरिष्ठ इन्जिनियर टेलिकमको लागि दुईवटा रहेको छ भने तह 9मा उपप्रबन्धक प्रशासनमा एउटा र उपप्रबन्धक टेलिकममा दुईवटा पदहरू रहेको छ। सो प्रिटेस्ट पास विद्यार्थीले मात्र सहायक पदमा, चौथो तहको सहायकमा एप्लाई गर्न पाउँछ भने सहायक टेलिकम टेक्निसियन र जुनियर टेक्निसियनको लागि प्रिटेस्ट चाहिँदैन र तालिम चाहिन्छ र चौथो तहको लागि प्रिटेस्ट चाहिन्छ र पाँचौँ तहको लागि डिप्लोमा इन सिभिल इन्जिनियरिङ वा सर्भे इन्जिनियरिङ वा आर्किटेक्चर पढेको हुनुपर्दछ। सो हस् त, कस्तो लाग्यो हाम्रो भिडियो? लाइक र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।